जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, खेलकुद, कला, संस्कृति लगायत यावत विषयमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता पुण्य गौतम। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
एकदमै धन्यवाद मिलनजी, thank you.
तपाईँ एमालेको युवा नेता।
हजुर हजुर।
एमालेलाई त सङ्कटै सङ्कट छ जस्तो लाग्दैन? चौतर्फी प्रहार भइरहेको छ। एमाले विरुद्ध चाहिँ मुखै खोलेर विभिन्न अभियन्ताहरू लागेको अवस्था छ। तपाईँहरूको पार्टी त सिद्ध्याइदिने भयो त है।
सङ्कटको बादल फटाएर नि सम्भावनाको सूर्य उदाउँछ। नेकपा एमाले माथि चौतर्फी घेराबन्दी छ, सङ्कट छ। देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू र स्वदेशी सामन्ती शक्तिहरूले पनि नेकपा एमाले सिद्ध्यौँ भनेर न्वारनदेखिको बल लगाइरहेको अवस्था हो। तर तपाईँलाई म एउटा कुरा भन्छु, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले भने जस्तै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। रुसमा जसरी भ्लादिमिर पुटिनको उदयलाई कुनै पनि प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिले रोक्न सकेनन्, त्यसै गरी नेपालमा नेकपा एमाले कमी कमजोरी आफ्नो भित्र जो छ त्यसलाई सच्याउँदै अगाडि बढ्छ र नेकपा एमाले कमजोर भयो भने पनि आफ्नै कारणले हुने हो, अगाडि बढ्यो भने पनि आफ्नै कारणले हुने हो। एक्सटर्नल फ्याक्टर चाहिँ गौण हुन्छ।
नेकपा एमाले अहिले कमजोर भइरहेको जस्तो लाग्छ कि शक्तिशाली भइरहेको जस्तो लाग्छ?
अब नडाटी भन्दा एमालेका हजारौँ चुनौती र लाखौँ सम्भावना छ। एमाले भित्र भएको कमी कमजोरीलाई आफूभित्रको जुन ढङ्गको एउटा विकृति विसङ्गति छ त्यसलाई धोई पखाली गरेर शुद्धिकरण गर्न सक्यो भने नेकपा एमाले यो तमाम खाले घेराबन्दी, लङ्गडी हान्ने, छिर्के हान्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने कुरालाई चिरेर यो युगको अभिमन्यु नबनिकन अर्जुन बनेर अगाडि बढ्न सक्छ। होइन आफूभित्रको कमी कमजोरीमै गर्व गर्ने र त्यसलाई नै गौरवान्वित गरेर ओहो हामी कहाँ बिग्रिएका छौँ भनेर घमण्डको सातौँ आसमानमा पुग्ने हो भने परशुरामको बञ्चरो निस्तेज भए जस्तै साँचो बोल्नुपर्छ, नेकपा एमालेमाथि सङ्कट आउन सक्छ। तर मैले देखेको कुरा के भने सङ्कट चिर्दै सम्भावनातिर अगाडि बढ्छ नेकपा एमाले, किनभने श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा राष्ट्रवादी तरिकाले अगाडि बढिरहेको छ नेकपा एमाले। र अहिलेको सत्ता समीकरणमा जुन ढङ्गको सङ्कट आएको छ, सायद विदेशी शक्तिले सुपर ग्लु लगाएर यो फाटिसकेको समीकरण टालेनन् भने आसन्न सङ्कटबाट यो सत्तारूढ गठबन्धन गर्रम गुर्रम ढलेर सिद्धिने सम्भावना मैले देखेको छु।
कहिले ढल्छ र च्याखे दाउ हानौला भनेर एमाले पनि त बसेको होला नि त।
होइन, छिर्के दाउ, च्याखे दाउ आदि इत्यादिमा हामीलाई सोख पनि छैन, रुचि पनि छैन। त्यो सत्तारूढ गठबन्धनको रुचि हो। अब जहाँसम्म मलाई लाग्छ सबभन्दा ठुलो सङ्कट त यसलाई न्यायिक सङ्कटको रूपमा सुरु हुनेवाला छ, किनभने अदालतमा अलरेडी प्रचण्ड कमरेडको दुईटा मुद्दा छ। सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा 5000 मान्छेको जिम्मेवारी म लिन्छु भनेर उहाँले पब्लिकली बोल्नु भएको छ, होइन? टिआरसीबाट जति मिलाउँछु भने पनि द्वन्द्वका ती चरम घटनाहरूको विषयमा सायद अदालतले पनि छुट दिने, रिकन्साइल गर्ने सम्भावना छैन। Truth finding and reconciliation commission त एउटा बहाना हो, होइन? उहाँहरू टिआरसीबाट टुङ्ग्यौँ आदि इत्यादि भन्नुहुन्छ। इन्टरनेसनल ट्रिब्युन गठन होला भन्ने डर पनि छ उहाँहरूलाई। अर्को बाल सैन्य सम्बन्धी पनि पेचिलो मुद्दा छ। त्यसकारण मेरो विचारमा एकदम डार्क हर्सको रूपमा अगाडि बढिरहेको यो मुद्दाले निकास पाउँदा सायद यो गभर्मेन्ट अदालतकै कारण, अदालतकै निर्णयबाट अन्त्य हुन सक्छ।
अनि अदालत त प्रभावित पनि हुन्छ होला नि त सरकारसँग।
होइन, त्यसरी कन्टेम्प्ट अफ कोर्ट हुने गरी सम्मानित अदालत जसलाई हामी न्यायको मन्दिर भन्छौँ त्यसलाई बदनाम गर्न मिल्दैन। एकाध घटनाको आधारमा अदालत त्यही आवेगमा वा त्यही खालको ट्र्याक रेकर्डमा अगाडि बढ्छ भन्नु बिल्कुल भ्रामक कुरा हो। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, फेब्रुअरीको एउटा सुनवाईपछि डोनाल्ड ट्रम्पको अमेरिकी राष्ट्रपतिको रूपमा उठ्न पाउने कि नपाउने भन्ने भाग्य र भविष्यको परीक्षा हुन्छ। अमेरिकामा पनि अदालत संवैधानिक हिसाबले सर्वोच्च छ र नेपालको सुप्रिम कोर्टले पनि बेला बेलामा राष्ट्र र जनताको पक्षमा यस्तो अद्वितीय निर्णय दिएको छ जसको कारण स्ट्याग्नेसन भएको प्रक्रियालाई उसले ब्रेक थ्रु गर्छ र इतिहासको एउटा सतत गतिमा राजनीति अगाडि बढ्छ।
एउटा कुरो नि पुण्यजी, कस्तो भने प्रचण्ड त एउटा पात्र, गठबन्धनमा त प्रधानमन्त्री हुन सक्ने 101 पात्रहरू छन्, फेरि गठबन्धन त टुट्दैन नि त त्यसो हुँदाखेरि पनि।
त्यही भएर त यो गठबन्धन कम ठगबन्धन ज्यादा भइदियो। किनभने काले काले मिलेर सके भाले खाने, होइन भने एउटा कालेलाई अर्को कालेले ठेगान लगाएर, झिल्केलाई ठेगान लगाएर मिल्के आउने, मिल्केलाई पनि लत्याएर तिल्केले खाने, यो ढङ्गको जुन चुहा बिल्लीको खेल छ, यो हेर्दा चाहिँ लाज पनि लजाइसक्यो। भुइँमा भाँडा उत्तानो टाङ भने जस्तो, कुकुर र टाँडमा भने जस्तो यिनीहरूलाई सत्ता पचिरहेको छैन। त्यसकारण तपाईँले भनेको लज्जास्पद सिन त सत्तारूढ गठबन्धनमा छ। यसको मतलब नेकपा एमाले 24 क्यारेटकै छ, जननेता कमरेड मदन भण्डारीकै आदर्श मूल्य मान्यतामा अगाडि बढ्यो, पुष्पलाल र मनमोहन अधिकारीका सपनाको सच्चा वारिसी भएर एउटा पनि गल्ती नगरिकन अगाडि बढ्यो म भन्दिनँ, किनभने विकृति विसङ्गतिको बातछिटा यहाँ पनि छ। तर कम्पेरेटिभली राष्ट्रवादी अडान लिएर अगाडि बढ्ने क्रममा नेकपा एमाले एउटा इतिहास कायम गरेको छ र त्यो जोगाउनुपर्छ। साथै हर्कज्यू र बालेनज्यू जस्ता जनताबाट उदाएका मेयर जस्तो स्वतन्त्र भन्ने बित्तिकै उहाँहरू सबैको प्यारो हुनुपर्छ, काम गर्ने मान्छे। नेकपा एमाले सक्छ भने नेपाली काङ्ग्रेस अथवा माओवादी केन्द्र, हर कसैले उहाँहरूलाई प्रोत्साहित गर्ने हो। जस्तो केही साथीले आज मलाई टेलिफोन गर्नुभयो,
तर तपाईँकै पार्टीको अध्यक्ष केपी शर्मा ओलीले त हर्क साम्पाङलाई लक्षित चाहिँ छेडखानी त गर्नुभएको थियो, वचनको बाण त हान्नै भएको थियो।
होइन, मेरो बुवाले मलाई हरदम व्यङ्ग्य गर्नुहुन्थ्यो, जस्तो म धेरै पढ्थेँ होइन, अब त्यतिखेर उहाँले व्यङ्ग्य किन गर्नुहुन्थ्यो भने केटो अलिकति इख्लिएर अझ अगाडि बढोस् भनेर हो, माया गरेको हो क्या। जस्तो त्यसलाई ड्याम केयर गर्यो अथवा त्यसलाई एकदमै इग्नोर गर्यो भने चाहिँ वास्तै गरिँदैन, तर जब कन्सर्न राखिन्छ नि त्यसपछि चाहिँ उसलाई माया पनि गरिन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो, एउटा कुरो। अनि everything is possible in love and war, William सेक्सपियरले यो भन्नुभएको छ, त्यसमा थप्छु म, everywhere is possible in love and war as well politics भन्नाले याद गर्नुहोला, राजनीतिमा सबै कुराहरू सम्भव हुन्छ, एउटा कुरा त्यो। दोस्रो कुरो, जस्तो आज म गएँ एयरपोर्टमा पचासौँ क्यामेराको बिचमा उहाँलाई हामीले भव्य रूपमा सम्मान गऱ्यौँ हर्क साम्पाङज्यूलाई। मैले सुम्निमा पारुहाङ महान किराँती सभ्यता मात्रै होइन नेपाली सभ्यताको प्रतिनिधित्व हुने सुम्निमा पारुहाङ निर्माणको निम्ति 20,000 रुपियाँ दान गर्ने कुरो सोचेर गएँ। उहाँले फेरि व्यक्तिगत रूपमा पैसा बुझ्नुहुन्न, हिमालयन ब्याङ्कमा खाता खोलेको छ त्यहाँ दिने भन्ने कुरा आयो। उहाँ यतिसम्म फ्लेक्सिबल कि सचिन परियार बाबुको उपचारको निम्ति मैले सहयोग गरिरहेको छु नि त, यो पचासौँ हजार गरेँ, ल तपाईँलाई धन्यवाद छ भनेर भन्नुभयो। भनाइको मतलब के हो भने बालेन शाह र हर्क साम्पाङज्यूले जुन ढङ्गले काम गर्नुभएको छ, अब रवि लामिछानेबाट पनि गतिको नतिजा आएन, तपाईँले देखिरहनु भएको छ। अब अरू फन्टुस त रोडमा उफ्रिरहेका छन्, तिनको हिसाबै भएन।
तर अर्को कुरो मैले जोडेँ होइन, एमालेको लागि त राहु केतु सबै कुरा त दुर्गा प्रसाई पो हुन् कि क्या हो? दुर्गा प्रसाईले त पुरै केपी शर्मा ओलीलाई त धुलो माटो होइन्जेल चाहिँ अहिले मिडियामा बोलिरहनु भएको छ। के भन्नुहुन्छ यो विषयमा? हिजोको दिनमा त एमालेकै नेता हुनुहुन्थ्यो, तपाईँहरू आफ्नै नेता चाहिँ आफूसँग राख्न नसक्ने, यो के भएर भयो, यो के भइरहेको छ, यो विषयमा अलिकति जाउँ न।
अति गर्नु अति सार नगर्नु। चिनी बढी खायो भने त्यो त तितो हुन्छ भने झुटा कुराहरू हजारौँचोटि दोहोऱ्याएर साँचो हुन सक्दैन, एउटा कुरा। जस्ता उहाँको फन्टुस कुराहरूमा मनोरञ्जन लिने, राजनीतिक भेलुबाजेको रूपमा उहाँप्रति एउटा हाँसोको खित्का छाड्ने, उहाँको बेलुका बेलुका यसो एन्जाइटी भयो, निन्द्रा लागेन भने भिडियो हेर्ने, ठग लाइफ हेर्ने आफ्नो कुरा होला।
मुनिपट्टि त गुड लक दुर्गा सर धेरै हुन्छ त फेरि।
त यो देशमा एउटा कुरा के छ भने खराब तत्त्वको पनि प्रोत्साहन गर्ने, उनीहरूलाई पनि वाह वाही गर्ने, ताली बजाउने छैन, दीपक मनाङ्गेको फ्यान छैनन्, चक्रेको छैनन्। त्यस कारणले फ्यान क्लब बनायो भन्दैमा त्यो मान्छे ओहो क्या बात भन्ने कुरा आउँदैन, र आलोचना भयो भन्दैमा त्यो मान्छेलाई ए यो त गयो गुज्रेको हो खत्तम भनेर पनि भन्नु हुँदैन, उसको कर्म हेर्ने हो। अब जहाँसम्म दुर्गा प्रसाईजीको कुरा छ, उहाँको तमासा, उहाँको रोड सो, उहाँको जुन ढङ्गको एउटा एक्टिभिटी छ, त्यो एक हिसाबले भन्नुपर्दा अतिशयोक्तिकरण, अतिरञ्जित, वाहियात कुराहरूले भरिएको र झुटको पुलिन्दा सिवाय केही पनि हुँदैन। जस्तो तपाईँलाई म दुई तिनवटा कुरा उदाहरण दिन्छु। यो नेपालमा साँच्चै कलियुग आएछ। दुर्गा प्रसाई आफैमा मैले बुझेसम्म महालोभी मान्छे हुन्। मैले व्यक्तिगत रूपमा आत्मप्रशंसा गर्न मिल्दैन, युट्युब भिडियोहरू साक्षी छन्, टिकटकमा कैयौँ भिडियोहरू मैले पनि राखेको छु, अरूले पनि राखेका छन् र गोप्य दान त कति गरियो गरियो। जस्तो मैले एउटा टेलिभिजनमा टिकटकबाट मैले यति कमाएँ र यति दान गरेँ भने नि, मेरा केही पत्रकार साथीहरू, खास गरी सोसियल मिडियाकर्मी साथीहरूले सायद हप्ता दिनभित्र मैले करिब करिब 20 लाख दान गरेको आधिकारिक भिडियो अब मार्केटमा ल्याउँदै हुनुहुन्छ विभिन्न माध्यमले। भनाइको मतलब म दुर्गा प्रसाईलाई ओपन च्यालेन्ज गर्छु, तपाईँले खालि मैले यति खर्च गरेँ उति खर्च गरेँ, केपी ओली ज्यूको लागि 10 करोड गरेँ, फलाना तिलाना ढिस्काना भन्नुहुन्छ नि, उहाँ जस्तो महालोभी मान्छे कोही छैन। तिहारमा देउसी खेल्न जाने देउसेलाई पनि उहाँहरूले भनेको कुरा देउसेसँगै पैसा मागेर हाल्ने, उहाँ त्यत्रो महाभूकम्प हो, मैले देउसी टोली मार्फत 10,100 510 रुपियाँ दान गरेँ, उहाँले 1 रुपियाँ पनि दान गर्नु भएन। जहाँसम्म दुर्गा प्रसाई भनेको महाकन्जुस मान्छे।
केपी शर्मा ओलीलाई नै चढाउन भनेर छुट्टै गाडी लिनुभएको थियो रे 7 करोडको भन्छन् नि।
अनि सुन्नु, त्यो गाडी उहाँले कसको किन कहाँबाट लिनुभयो भन्ने अमित लामासम्म त्यो गाडीको किस्सा जोडिएको छ। त्यसकारण त्यो विषयमा म धेरै टिक्का टिप्पणी गर्न चाहन्न। तपाईँलाई यति कुरो चाहिँ म भन्छु, म उहाँलाई खुल्ला चुनौती ओपन च्यालेन्ज दिन चाहन्छु र तपाईँले लाखौँ दान गरेको भिडियो ल्याउनुहोस् त, भिडियो ल्याउनुहोस्। उहाँ लिने मात्रै हो क्या। आठराईबाट फ्याङ्लो झोला बोकेर तराई आएको, झापा आएको मान्छेसँग उहाँकै भाषामा आज उहाँको 5000 करोडको सम्पत्ति छ अरे। उहाँले भनेको कुरा हो, भोलि शुद्धिकरण गर्नु पर्ला। 5000 करोडको सम्पत्ति भएको मान्छे याद गर्नुहोला। त्यसो भए उहाँ 500-600 करोड रुपियाँ सामा र ब्याजसहित होला 800-900 करोड, झन्डै 1000 करोड रुपियाँ ब्याङ्कको पैसा किन तिर्नुहुन्न? पहिलो कुरो उहाँले नेपालभरि मेरो 100वटा घर छ भन्नुहुन्छ, हुन त 100वटा घर कहाँ छ त्यो देखाउनुपर्छ उहाँले, ढाँटको निम्तो खाइ पत्याउनु। उहाँका कुरा
भनेपछि दुर्गा प्रसाई झुटको पुलिन्दा हो।
झुटको पुलिँदै हो। मसँग I have lots of evidence. चारवटा कुरा म तपाईँलाई भन्न चाहन्छु।
जस्तै
तथ्यहरूमा जानुहोस्, जस्तो यो तथ्यको तपाईँ सक्नुहुन्छ भने खण्डन गर्नुहोस्। एज ए जर्नलिस्ट तपाईँ न्युट्रल गियरमा बस्नुपर्छ। एउटा तथ्य उहाँको अहिले मैले भिडियो यहाँ देखाउनु जरुरी ठान्दिनँ, किनभने मैले पहिले धेरै मिडियामा देखाइसकेका हुनाले, तपाईँको टेलिभिजन भएको हुनाले टेलिभिजनमा चाहिँ सोसियल मिडिया जस्तो भिडियो देखाउँदै हिँड्न पनि उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। एउटा भिडियो युट्युबमा गएर, टिकटकमा गएर सर्च गर्नुहोस्, उहाँले के भन्नुभएको छ भने मैले अब वास्तवमा उहाँले एकदम फ्याक्ट भनेको मेरो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र नरेन्द्र मोदीसँग, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग राम्रो सम्बन्ध छ भन्नुभयो।
त्यो भिडियो मैले हेरेको छु।
सपनामा पनि नभेटेका मान्छेसँग कसरी राम्रो सम्बन्ध हुन्छ? एउटा। दोस्रो उहाँले के भन्नुभएको छ भने दुबईको राजकुमारले मलाई सुनको लौरो दियो भनेर, यो त बहुप्रचारित होइन।
त्यो त फेरि दिएकै भन्छन् नि त, लौरो लिएर आउनुभएको थियो, लौरो दिँदै गरेको फोटो थियो।
पछि एकजना दुबईमा बस्ने, कतारमा बस्ने व्यापारीले के एक्सपोज गरिदियो, त्यो त मार्केटमा पाइने सुनको जलप लगाएको लौरो मैले पठाइदिएँ 4-5 लाखमा किनेर भनेर भनिदियो कि भनेन? त्यसको जवाफ उहाँले खण्डन गर्न सक्नु भएको छैन। म जतिखेर तातो बहसमा उहाँलाई ल्याउँदै थिएँ, उहाँले तातो बहसमा अहिले पनि हेर्न सक्नुहुन्छ, तातो बहसमा उहाँले पुण्य गौतम तातो बहस दुर्गा प्रसाई भनेर सर्च गर्नु भने त्यो लामो भिडियोमा आउँछ। उहाँले दुबईको राजकुमारले मलाई 25 लाखको चस्मा दिएको छ भन्नुभएको छ। 25 लाखको चस्मा हुन्छ, मान्छेलाई बेवकुफ बनाउने। याद गर्नुहोला, संसारको सबभन्दा महँगो चस्मा भनेको हलिउड स्टार ब्राड पिटले लगाएको 10 लाखको, त्योभन्दा बढी चस्मा छैन महँगो। अनि अर्को उहाँले यस्ता कति कुरा अस्ति त केसम्म भन्न भ्याउनु भएको छ भने अक्सफोर्ड युनिभर्सिटीले मेरो बारेमा पढाउन थालेछ भनेर। यो भनेको के, उहाँको विषयमा रिसर्च भयो अरे, अनि CNN BBC सबैतिर मेरो प्रसारण भइसक्यो भन्नुभएको छ। यस्ता फन्टुस कुरा गरेर उहाँले जग हँसाउनु भएको छ। अनि अर्को कुरो
जनताले त फेरि पत्याइदिएका छन् त दुर्गा प्रसाईलाई, किन पत्याए?
मेरो के लाग्छ, what can I do, म के गर्न सक्छु जब झुटो कुरो मान्छेलाई जनता भन्नाले लिमिटेड मान्छेहरूले, फ्यान क्लबले, उहाँको ग्रुपले, उहाँले स्पोन्सर गरेका मान्छे, उहाँको स्क्रिप्टेड भिडियो हेरेर कोही मान्छे भावुक हुन्छ भने त्यो ठुलो कुरो होइन, किनभने कुनै समय विजय शाहीसँग पनि मान्छे रत्तिएका थिए। धेरै ठुलो कुरो नगरौँ न, विजय शाहीलाई अल्बर्ट आइन्स्टाइनभन्दा ठुलो वैज्ञानिक हुन सक्ने र स्टेफेन हकिङ्सभन्दा ठुलो मेमोरी किङ हुन सक्ने भनेर मान्छेले भनेका थिएनन्, मलाई गाली गरेका थिएनन्। त्यस कारणले गर्दाखेरि अब उहाँको कुरा अस्वाभाविक रूपमा आइरहेको छ। अस्वाभाविक रूपमा यस मानेमा छ कि महामहिम चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँको कसरी सम्बन्ध राम्रो हुन्छ? अक्सफोर्ड युनिभर्सिटीले उहाँको पढाउन थाल्यो भन्नुभएको छ उहाँले, अनि 5000 करोडको सम्पत्ति भन्नुभएको छ। त्यसकारण यस्ता फन्टुस कुरामा जानु हुँदैन र उहाँको समग्रमा अभिव्यक्ति तर्क शैली हेर्दा
कि तपाईँले यसो गर्दै हुनुहुन्छ जस्तै एमालेप्रति लक्षित गरेर प्रहार गरेकै गरेका छन् दुर्गा प्रसाईले, दुर्गा प्रसाईकै कारणले गर्दा एमाले धुलो माटो हुने भयो। महेश बस्नेत अझ युवा सङ्घका चाहिँ पूर्व अध्यक्षलाई च्यालेन्ज गर्नुहुन्छ उहाँले प्रत्येक भिडियोमा होइन, यो सारा एमालेमाथि सङ्कटै आउने भयो भनेर दुर्गा प्रसाईदेखि तपाईँहरू आतङ्कित भएको त होइन?
बिल्कुल होइन, बिल्कुल होइन। मैले तपाईँलाई भनिहालेँ, उहाँ दानका कुरा गर्नुहुन्छ, उहाँभन्दा महालोभी कोही छैन, एउटा कुरो। अनि उहाँले निकट अतीतमा केपी शर्मा ओलीज्यूको कत्रो तारिफ गर्नुभएको छ। सोसियल मिडियामा तपाईँले हेर्नु भएको छ, केपी शर्मा ओलीज्यू भनेको राजा महेन्द्र पछिको ठुलो देशभक्त र विकास प्रेमी नेता भन्नुभएको छ। अब अहिले उहाँ के भन्दै हुनुहुन्छ तपाईँले देखिरहनु भएको छ।
हिन्दीमा एउटा भनाइ छ क्या, दोस्त कैसे बन गए दुश्मन।
तर सन्तुलित अभिव्यक्ति त हुन्छ नि। मैले तपाईँको क्यामेरामा बोलेका यी कुराहरू 20औं वर्षपछि पनि रेकर्डेड हुन्छ, होइन? जस्तो एकछिनको लागि म यो देशको प्रधानमन्त्री छु मानौँ, I am the prime minister of our country Nepal. म यो देशको प्रधानमन्त्री हुँ भने प्रधानमन्त्रीले झुटो बोलेका कुराहरू रेकर्डेड हुन्छ कि हुँदैन? अहिले पुष्पकमल दाहालको केही समय अगाडि भाइरल भएको एउटा भिडियोले उहाँलाई नै लज्जित बनाउँछ। उहाँले के भन्नुभएको छ भने, सायद सपनामा चाहिँ भेट्नुभयो कि जापानका प्रधानमन्त्री सिन्जो अबेसँग मेरो शान्ति प्रक्रियाको विषयमा कुराकानी खुब भएको थियो, भेट भएको थियो, जबकि सिन्जो अबे जो दिवंगत हुनुभयो उहाँसँग भेटै भएको छैन। यस्ता फन्टुस कुरा गरेर जनतालाई बेवकुफ बनाउने मान्छे यो देशको सत्तामा पुग्छन् भने दुर्गा प्रसाई जस्ता मान्छे त
एमालेको अर्को सङ्कट पनि भनौँ, दुर्गा प्रसाईमा मात्रै किन जाने, एमाले त सङ्कटै सङ्कट छ नि त होइन।
भनिदिनुहोस्। ठिक छ, सम्भावना पनि त्यही बिचमा।
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरू कुदिएका छन् चाहिँ एमालेमा लागेका युवा नेताहरू पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हिँड्न थाले, त्यो पनि त अर्को फेरि ठुलो सङ्कट हो त, के भन्नुहुन्छ यो विषयमा?
तपाईँको यो प्रश्नको जवाफ दिनु अगाडि दुर्गा प्रसाईको बारेमा म एउटै कुरो गरेर टुङ्ग्याइदिन्छु। He is neither democratic nor a socialist. He is just provocative agent of neo liberalism. उनी चाहिँ नव उदारवादको एजेन्ट हुन्, ढाक्रे हुन्। उनी न कम्युनिस्ट सोसियलिस्ट हुन्, न उनी कुनै त्यस खालको वैचारिक चिन्तन भएको डेमोक्रेटिक मान्छे हुन्। उनीसँग कुनै विचार पनि छैन, सिद्धान्त पनि छैन। अब मेरो परीक्षा चिटिङ गरेर अरूलाई परीक्षा दिन लगाएर पास गरेको 8 कक्षासम्म भनेर निर्लज्ज इन्टरभ्यू दिने मान्छेको कुनै जवाफ हुँदैन, होइन?
ढाँटेन नि त, खुलेआम भने होइन,
अनि त्यो गलत कुरा खुला होइन, त्यसो भन्दैमा, त्यसो भए त चिटिङ गरेको कुरा खुल्याम भन्यो भन्दैमा त्यसलाई आदर्शवादी मान्ने होइन।
नढाँट्नु ठुलो कुरो हो नि त, जनताले त त्यो त फेरि मानेका छन् त।
नडाँट, तर गलत गरे कस्तो कुरो, मैले बलात्कार गरेँ भनेर उसले ढाँटेन भनेर उसलाई राम्रो मान्ने तपाईँ कस्तो कुरो गर्नुहुन्छ? यो त कुतर्क भएन। यो मान्छे कस्तो स्पष्ट रहेछ, मैले आजभन्दा 20 वर्ष अगाडि बलात्कार गरेका थिएँ भनेर भन्छ भन्ने कुरो राम्रो हो कि वास्तवमा त्यो कुरोमा प्रायश्चित गरेर? त्यसो भए उनले मैले चिट चोरेँ, मैले चिटिङ गरेँ, मलाई सजाय दिइयोस् भन्नु भनेर पो प्रायश्चित गर्नुपर्छ त। उनले त प्रायश्चित गर्ने कुरा गरेका छैनन्, त्यसलाई गर्व गरेका छन्, चिट संस्कृतिको विकास गर्न खोजेका छन्, उनले पढ्नु बेवकुफ काम हो भन्न खोजेका छन्। मुख्यमन्त्रीको देख्नु भएन तपाईँले, फर्स्ट बेन्चर मुखिया खरदार भयो। अब म अहिले मुख्यमन्त्री छु के भनेको थियो? त्यस्ता वाहियात एकदमै घटिया दर्जाको अभिव्यक्ति दिने मान्छे मुख्य सचिव हुनसक्छ, त्यो लायक हुन्छ भन्ने मोरल क्वेसन पनि उठेको छ। यहाँ मोरालिटी भए पो मोरल क्वेसन हुन्छ, एउटा कुरा त्यो। दोस्रो कुरा मैले तपाईँलाई भन्ने कुरा रवि लामिछानेज्यूको जहाँसम्म सवाल छ, अब मैले अघि भने दुर्गा प्रसाई कुनै राजावादी पनि होइनन्, कुनै केही पनि होइनन्। उनी माओवादीभित्रबाट परिचालित भएको नेकपा एमालेलाई खोइल्याउने, तास्ने, भुत्ल्याउने असाइनमेन्ट लिएर अगाडि बढेका राजाभन्दा चर्का राजावादी देखिन खोजे पनि राजाले अहिले विश्वास नगरेर बेनिफिट अफ डाउटमा राखेर प्रयोग गरेको एउटा राजनीतिक भेलुबाजेभन्दा माथि केही पनि होइन।
रवि लामिछाने मैले अघि पनि सोधेको थिएँ, तपाईँले पहिला दुर्गा प्रसाईको चाहिँ क्लोज गरौँ भन्नुभयो होइन। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी त एकदम आक्रामक ढङ्गले चाहिँ गाउँ गाउँमा वार्ड वार्डमा पुगिरहेको अवस्था छ नि त, के भन्नुहुन्छ यो विषयमा? एमाले त त्यसै पनि सिद्ध्याउने भयो त।
होइन, यो नेकपा एमालेलाई मात्रै होइन, समग्र लोकतान्त्रिक मेन स्ट्रिम पार्टीहरूको लागि चेतावनीको घन्टी हो। एउटा कुरा के स्वीकार्नुपर्छ भने कहीँ न कहीँ हाम्रो विकनेसमा, कमजोरीमा अरू पार्टीले खेलेका छन्। खास गरी नयाँ उदाएको भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी, मान्छेहरू मेन स्ट्रिम दल र पुराना नेताहरू, खास गरी हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली ज्यू बाहेक मैले तपाईँलाई भन्छु अरू लिडरहरूको बारेमा गुनासाहरू छन् र कतिसम्म मान्छेमा फ्रस्ट्रेसनको लेभल छ।
ए केपी ओलीप्रति चाहिँ कसैको गुनासो छैन,
होइन, अब उहाँले त कालापानी लिपुलेख लिम्पियाधुरा जस्तो महान भूगोललाई नेपालको नक्सामा समेट्नु भएर एउटा ऐतिहासिक काम सम्पन्न गरिसक्नु भएको छ। Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बन्नु त्यो त दायित्व हो नि, हामी नेपालीको दायित्व हो।
नक्सामा आयो वास्तवमा आएन, के गर्ने त्यो?
ल भारतले क्लेम गरोस् त यो नक्सा नेपालको होइन भनेर ऊ अन्तर्राष्ट्रिय अदालतमा उभिनुपर्छ। त्यो हिम्मत र साहस मोदीले गर्न सकेका छैनन्, किनभने ऐतिहासिक प्रमाण लाइब्रेरी अफ कङ्ग्रेसमा हाम्रै प्रमाण छ। अब जहाँसम्म खाँटी कुरामा जाउँ, कुरो चिल्लो मिठो, कुरो खस्रो मिठो, रोटी चिल्लो मिठो। साँच्चै भन्ने हो भने तपाईँलाई मैले एउटै कुरो के गर्न चाहन्छु भने महत्त्वपूर्ण कुरालाई तपाईँले पिन पोइन्ट गर्नु पर्यो, नोटिस गर्नु पर्यो। रवि लामिछानेज्यू अगाडि बढिरहँदा हामीले एउटा कुरा के भुल्नु हुँदैन भने हिजो यिनी दुर्गा प्रसाई जस्तो मान्छेलाई पुरस्कृत गर्ने होइन, रातारात रहस्यमय तरिकाले कुन सेटिङबाट धन्दा सेट भएर धन कमाएका मान्छेलाई कुनै ट्र्याक रेकर्ड हिस्ट्री नहेरिकन केन्द्रीय सदस्य बनाउने, हामी पुण्य गौतम जस्तो मान्छेलाई त्यति महत्त्व नदिने, यही प्रवृत्तिले गर्दा
महत्त्वमा किन पर्नु भएन त? त्यस पनि होला नि त।
अब कारण यही होला, म झाँक्री गर्न जान्दिनँ, म यताका कुरा उता ओसार्न जान्दिनँ, म सोझो छु, इमान्दार छु, देशभक्त छु, अनेक कारणले होला मेरो योग्यता पुगेन होला होइन।
पैसाले पनि भूमिका खेल्यो होला।
पैसा पनि मैले अब शक्ति केन्द्रमा ठेकी कसैले त बुझाउने कुरा मलाई त्यति थाहा छैन, तर त्यो बुझाउने मेरो क्यारेक्टर पनि होइन। बरु मैले 20 लाख गरिब जनता, सचिन परियार जस्तो मान्छेहरूलाई, मृगौला पीडित रोगीहरूलाई दान गर्छु। म नेता नेताको घरमा ठेकी कोसेली बोकेर जान्न, एउटा कुरो पक्का त्यो
दान चाहिँ कसरी गर्नुहुन्छ? आफ्नै गोजीबाट गर्नुहुन्छ?
होइन। मैले मेरो पसिनाको कमाइ, म अहिले टिकटकमा 2-4 पैसा कमाउँछु, त्यो सबै दान गर्छु अहिलेको।
अहिले कति छ कमाइ? अब टिकटक ब्यान्ड पनि भएको छ अवस्था।
तपाईँलाई होइन, मैले प्रष्ट भन्दा ब्यान त यस्तो हो, यो सरकारको गैर कानुनी निर्णय हो। यो सरकारले गैर संवैधानिक ढङ्गले
सरकारले ब्यान्ड गरेपछि त, प्रतिबन्ध लगाएपछि त तपाईँ इलिगल वेबाट फेरि चलाउनु हुँदो रहेछ नि त टिकटक।
होइन, सरकारको निर्णय, सरकार इलिगल छ नि त। सरकारले रिगल ढकालको केसलाई जसरी आम माफीमा लग्यो, त्यो कुरो त आखिर अदालतले इलिगल भनिदियो।
तपाईँले त गैर कानुनी काम गरिरहनु भएको रहेछ नि त पुण्यजी।
अहिले होइन, गैर कानुनी होइन, point to be noted, point to be noted, याद गर्नुहोला। सरकारले अहिले यो निर्णय भनेको सरकारले टिकटक ब्यान गर्ने भन्यो, क्याबिनेटबाट पास गर्यो, राइट। सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ भन्नुको मतलब चलिरहेको टिकटक चलिराखोस् र हामी फैसला दिन्छौँ भनेर सर्वोच्चले हेर्दा हेर्दैमा यसलाई राखेको छ।
भनेपछि टिकटक खोल्नुपर्छ भन्ने तपाईँको स्पष्ट धारणा।
टिकटक 100% खुल्छ, किनभने पब्जी जस्तो खेल त खुल्यो भने टिकटक किन खुल्दैन? ढिलो होला, 1 महिना 2 महिना 4 महिना ढिलो होला।
सरकारले प्रतिबन्ध लाए पनि चलाउन छोड्नु भएको छैन।
होइन, सरकारै इलिगल काम गर्छ। अब त्यसो भए नेपालमा फौजदारी कानुन कति कडा छ?
तपाईँले गैर कानुनी ढङ्गबाट कमाएको पैसा दान दक्षिणामा उडाउँदै हुनुहुन्छ।
सुन्नु सुन्नु, गैर कानुनी गैर कानुनी होइन, गलत भाषा प्रयोग गर्दै हुनुहुन्छ तपाईँ। सरकारका पात्रहरू स्वयं गैर कानुनी छन्। कसरी भन्नु न, नेपालमा फौजदारी कानुन कडा छ। 5000को हत्या गरी भन्नासाथ त्यो फौजदारी कानुनको गम्भीर उल्लङ्घन गरे 5000 मान्छेको मृत्युको जिम्मेवारी लिएपछि त्यो मान्छेलाई फौजदारी केस लाग्नु पर्दैन, पर्छ कि पर्दैन? अदालतमा मुद्दा छ कि छैन? सरकारको मान्छे स्वयंको स्ट्याटस के छ?
इन पोजिटिभ वेबाट पनि लिनु पर्यो होला नि त।
कसरी पोजिटिभ?
5000 जना चाहिँ माओवादी, त्यो द्वन्द्वकाल जे समय थियो माओवादीको तर्फबाट 5000 जना को मृत्यु भएकै हो, तर राज्य पक्षले 12,000 जना चाहिँ लाई चाहिँ मार्यो भनेर चाहिँ इन पोजिटिभ वे, त्यो त द्वन्द्वकाल थियो नि त, होइन?
राज्य पक्षबाट ल ठिक छ, यसलाई यसरी हेरौँ, कसरी पोजिटिभ हो? द्वन्द्वकाल भनेर हुन्छ, मान्छेको ज्यान त्यत्तिकै मार्न पाइन्छ? द्वन्द्व होस् कि अद्वन्द्व होस्, कुरा त्यस्तो हुन्छ कहीँ? मान्छेको जीवन ख्यालठट्टा हो, पानी हो, रगत। राज्यले गरेको पनि छानबिन हुनुपर्छ, व्यक्तिले गरेको दोहोरो भिडन्त बाहेक एक्स्ट्रा जुडिसियल किलिङमा उन्मुक्ति नै छैन। That's all. किनभने
जस्तै राज्यको पक्षबाट चाहिँ छानबिन गर्दाखेरि को दोषी हुन्छ त?
किन सबै तानिनुपर्छ, सबै तानिन सक्छ।
पूर्व राजा हुनु पर्यो होला त्यसो भने त।
अब त्यतिखेरको यस्तो, त्यतिखेरको कमान्ड
माओवादीको कमान्डर चाहिँ सर्वोच्च नेता प्रचण्ड भएपछि त्यसै गरी पूर्व राजा दोषी होला नि त। अब
यस्तो होला, त्यतिखेरको सैन्य प्रमुख, त्यतिखेरको गृहमन्त्रीहरू चाहिँ प्रमुख होलान् देशमा।
राजाले आदेश नदिई चाहिँ कसरी हुन्छ त?
होइन, उहाँ त परमाधिपति हुनुहुन्थ्यो होला।
परमाधिपति सेनाको प्रमुख त।
परमाधिपति त्यो अनररी हो, अनररी हो। अनररीमा त्यस्तो प्रभाव पर्दैन, किनभने फिल्ड कमान्डर नै आकर्षित हुन्छ। प्रचण्डजी चाहिँ सैन्य कमान्डर, सर्वोच्च कमान्डरै भनेर उहाँले आफ्नो स्ट्याटस कायम गर्नुभएको थियो। त्यसकारण त्यो राजालाई त्यो कुरा आकर्षित नहुन सक्छ। कानुनी रूपमा पनि मैले इन्टरनेसनल लका स्टुडेन्टहरूसँग पनि यो कुरा सोधेको छु, एक्चुअली I don't know. अब अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, ल ठ्याक्कै कानुनी कुरो गरौँ है त।
यो राजाको कुरा पनि अलिकति गरौँ त।
टिकटकको सवालमा टिकटक सरकारले प्रतिबन्ध लगायो, अदालतले के भन्यो? अदालतले यसलाई प्रतिबन्धलाई कायम राख्नु त भनेन नि, भन्यो? भनेन नि त। जब अदालतले सरकारको निर्णयलाई कायम राख, निरन्तर राख अथवा टिकटक चलाउन पाइँदैन भन्थ्यो भने उही दिन अदालतले आदेश दियोस् म चलाउँदिनँ। अदालतलाई मान्ने हो हामीले, संविधानमा मान्ने हो, सरकारलाई नमान्न सकिन्छ।
तपाईँले सरकारलाई नमान्ने देशको?
होइन, सरकारलाई नमान्न सकिन्छ। उहाँहरूले हिजो नमाने होइन, उहाँहरूले सरकारलाई आतङ्ककारी भनेको होइन, अनि सरकारले उहाँहरूलाई आतङ्ककारी भने होइन। संविधान कानुन त हामी मान्दैनौँ भनेर उहाँहरू संविधान च्यातेर आएको मान्छे। यो संविधानले यो संविधान नमान्ने अधिकार पनि दिएको छ, त्यतिसम्म फ्लेक्सिबल छ। भन्नाले सरकार भनेको त सामान्य कुरा हो, सरकारलाई मान्दिनँ म यो सरकारको अस्तित्व भन्न पाइयो, पाइयो कानुनमा।
राज्यको कानुनलाई मान्ने, सरकारलाई नमान्ने।
यस हो।
अर्को कुरा, अर्को तेस्रो सङ्कट, यो अहिले जसरी चाहिँ उफ्रिँदै बोल्न पाउनु भएको छ, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी छौँ, तर गणतन्त्रमाथि नै खतरा आयो त है। तपाईँहरूकै पार्टी अध्यक्ष केपी शर्मा ओलीको चाहिँ सहकार्यमा राजावादी भनेर चाहिँ प्रमुख मुद्दा बनाउने दल राप्रपा अहिले पनि शक्तिमै छ। अझ चाहिँ राजा फर्काउनुपर्छ भन्ने नारा सडकमा चर्किरहेको अवस्था छ। यो व्यवस्था नै कोल्याप्स होला कि जस्तो पो अवस्था आइसक्यो त।
अब यो राप्रपा भन्ने शक्ति चाहिँ कस्तो भयो भने एउटा पेन्डुलम जस्तो, न हाँसको चाल न बकुल्लाको चाल। गङ्गा आए गङ्गादाससँगै, जमुना आए जमुना दाससँगै, जता जता काफल पाक्छ त्यतै त्यतै चरी नाच्छ। अनि यो पार्टीको कुनै सिद्धान्त पनि छैन, नीति पनि छैन, विचार पनि छैन। यो पञ्चे यो समीकरणको कारणले, किनभने चुनाव जित्नु छ, चुनाव जित्नको लागि ऐरे गैरे खैरे, ऐरे गैरे खैरे, नथु खैरे, कुडा कर्कटमा पनि साथ लिनुपर्ने रहेछ।
त्यस्तोलाई साथ चाहिँ फेरि तपाईँकै पार्टीले दिन्छ त। ए जित्नको लागि मात्रै राजनीति हो, पोलिटिकल इथिक्स हुँदैन।
यो विडम्बना हो नि त संसदीय राजनीतिको, मलाई मन पर्दैन, I don't like. तर ती कुराहरू स्वीकार गरेर जानुपर्ने एउटा व्यवस्था छ। अब अर्को कुरो जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको इथिक्सको कुरा हो, यो उहिले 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 असान्दर्भिक ठहरिसकेको तर मेन स्ट्रिमको मेजर पार्टीको कमजोरीमा खेलिरहेको पार्टी हो र यसले जनतासँग हरदम एउटा कुरोको इमोसनल ब्ल्याकमेलिङ गर्छ। जसरी कहिले नआउने रामराज्यको दुहाई दिएर मोदीले भारतमा जितेको जितै छन्, यहाँ यिनीहरू जित्न त सक्दैनन्। यसले दुईवटा कार्ड खेल्छ, एउटा धार्मिक कार्ड, एउटा राजतन्त्रको। जस्तो यसले के भन्छ, हिन्दू राष्ट्र चाहियो चाहियो भन्छ, जबकि हामी हजारौँ लाखौँ वर्षदेखिको वैदिक सनातनी ओमकार परिवारभित्रको एउटा धर्मलाई विश्वास गर्छौँ।
केपी ओली पनि त हिन्दूवादी नेताहरू हुनुहुँदो रहेछ नि त।
म भन्छु हिन्दू भनेको सिन्धु नदीको सभ्यता।
पशुपतिमा चाहिँ सुनको जलारी चढाउने होइन?
Point to be noted, point to be noted, please listen, listen carefully, listen carefully. म तपाईँलाई भन्दैछु, हिन्दू भनेको पूजाविधि हो, संस्कार हो। धर्म भनेको संसारमा एउटै छ, वेदबाट निश्रित भएको वैदिक सनातनी। यो ग्रेटर हिन्दुस्तानभित्र नेपाललाई घुसाउन मिसाउनको निम्ति नेपाल कब्जा गर्ने मोदी इन्दिरा गान्धीको मिसन अन्तर्गत हिन्दू राष्ट्रको कन्सेप्ट आएको हो। वास्तवमा यो वैदिक सनातनी ओमकार राज्य हो, जहाँ बौद्ध, किराँत, जैन, बोन, प्रकृति पूजक
यो त घुमाउरो पाराले त यो हिन्दू राज्य नै कायम गर्नुपर्छ भन्ने जस्तो कुरो सुन्यो नि त तपाईँको नेताज्यू।
होइन। हिन्दू भन्नाले यहाँ जातीय र जातीय विभेदसहितको वर्णाश्रम व्यवस्थालाई यसले प्रश्रय दिन्छ। यहाँ द्वन्द्व छ, हिंसा छ, तर वैदिक सनातनीभित्र बुद्ध पनि अट्यो, किराँत पनि अट्यो, बोन पनि अट्यो, प्रकृति पूजक पनि अट्यो, इस्लाम पनि अट्यो, इसाई सबै उसका हाँगाबिगा हुन्। त्यसकारण हामीले चाहिँ
समग्रमा भन्नुहोस् न, यो 4 जात 36 वर्णको चाहिँ साझा फुलबारी हो भने जस्तो
4 वर्ण 36 जातको साझा फुलबारीको कन्सेप्टलाई यदि तपाईँ इन्कर्पोरेट गर्न चाहनुहुन्छ भने वैदिक सनातनी। अब अलिकति हामी अल्झ्यौँ है, अल्झ्यौँ।
त्यो भन्नुभयो भने त फेरि तपाईँले त यो जात व्यवस्थालाई मान्नुभयो, हिन्दुत्वलाई चाहिँ ग्रहण गर्नुभयो, त्यसो भने त तपाईँहरू कसरी कम्युनिस्ट हुनुभयो के?
होइन, हिन्दुत्व होइन, हिन्दुत्व भन्ने कुरो चाहिँ यो पूजाविधि र संस्कार हो।
जात व्यवस्था तपाईँहरू मान्नुहुन्छ भने?
म तपाईँलाई अघिदेखि के भनिरहेको छु, ओमकार परिवार र वैदिक सनातनी कुरा गरिरहेको छु। एकदम गहिरो फिलोसफिकल कुरा छ, यसमा 1 घन्टा बहस हुन्छ, फेरि गरौँला। तपाईँ धर्म के हो, वर्णाश्रम के हो भन्ने विषयमा हामी फेरि पनि संवाद गरौँला। जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने वेदान्ती बहस गर्नुको अर्थ पनि छैन, अर्थ न अर्थ गोविन्द गाई हुन्छ। अब जहाँसम्म राप्रपाको कुरोमा आएको थिएँ, हिन्दू राष्ट्र चाहियो चाहियो भन्छ, अनि बिना तामाङ जो क्रिस्चियन धर्मावलम्बी हुन् उनलाई संसदमा पुर्याउँछ समानुपातिक कोटाबाट। कहाँबाट हिन्दू शक्ति हो त्यो? हुँदै होइन, नक्कली फेक। मयुरले को प्वाख कागले लगाउँदैमा त्यो मयुर हुँदैन। अनि अर्को यसले के भनौँ, हामी राजतन्त्र ल्याउन चाहन्छौँ, राजतन्त्र चाहियो भनेर लिङ्देनजीहरू छाती पिट्नुहुन्छ। अब उहाँको पोलिटिकल स्ट्रेन्थ हेर्नुहोस्, फादर अफ रिपब्लिकन दाबी गर्ने प्रचण्डको सरकारमा उप प्रधानमन्त्री खान कमल थापाभन्दा पनि निर्लज्ज तरिकाले भागदौड गर्नुहुन्छ। अझ विडम्बनाको कुरो के छ भने कमसेकम चित्रबहादुर केसीले त एउटा महान अडान लिनुभएको छ, प्रदेश चाहिएन चाहिएन, सङ्घीयता चाहिएन, that's all. उहाँहरूले त्यसमा कुनै किसिमको सुलह गर्नुभएको छैन, सम्झौता गर्नुभएको छैन। यिनीहरू के छ, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार, अनि मुखमा राम राम बगलीमा छुरा। सङ्घीयता चाहिँदैन भन्ने शक्तिले प्रदेशको सभामुखको लागि बार्गेनिङ गर्छ। के भन्नुहुन्छ तपाईँ? त्यसकारण यो सब फोकट कुरा हो। यिनीहरूलाई धर्म पनि चाहिँदैन, राजतन्त्र पनि चाहिँदैन।
समग्रमा तपाईँहरू यो मेन स्ट्रिमका दलहरू मिलेर त यो राजनीतिलाई त एकदम घिनलाग्दै खेल बनाउनु भएको छ नि है।
मेन स्ट्रिममा
किनभने जिताउनुहुन्छ तपाईँहरूले होइन, सूर्यवालाले भोट दिएर जिताउँछ राजेन्द्र लिङ्गदेनलाई, फेरि राजेन्द्र लिङ्गदेन अर्को चाहिँ एन्टी जसले चाहिँ भोट हालेको छैन उनीहरूसँग मिलेर सरकारमा जान खोज्ने, यो त तपाईँहरूले त गलत ट्र्याकमा त राजनीति लाँदै हुनुहुन्छ भन्ने छैन नि।
होइन, यो हामीले लाने भन्दा पनि म त एउटा मामुली पात्र हो। म प्रधानमन्त्री पनि होइन, म राष्ट्रपति पनि होइन, म कुनै एक्जिक्युटिभ पदमा पनि छैन।
तपाईँ युवा नेता, तपाईँले चाहिँ यस्ता कुरा चाहिँ किन तपाईँहरूले बोल्नुहुन्न? पार्टीको मिटिङमा त तपाईँ जानुहुन्छ होला, पार्टीका नेताहरू कुनै पनि नेता तपाईँको एक्सेसभन्दा बाहिर त हुनुहुन्छ होला जस्तो मलाई लाग्दैन। तपाईँले चाहनुभयो भने तपाईँले चाहिँ मिनेटमै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न सक्नुहुन्छ या पार्टीका शीर्षस्थ नेता सबैलाई भेट्न सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईँ पार्टीको नेताको अगाडि गएर चाहिँ मुखबाट निस्किँदैन।
यो खोलामा गीत गाएर कोही पनि नारायण गोपाल हुँदैन, अनि टुडीखेलमा भाषण गर्दैमा सबै मान्छे मदन भण्डारी हुँदैनन्। अब नेताहरूले पनि एक कानले सुनेर अर्को कानले उडाइदिनुहुन्छ कतिपय कुरा, किनभने उहाँहरूलाई यस्तो लाग्दो रहेछ कि सबै ज्ञानहरूको अन्तिम मठाधीश हामी हौँ, हामीलाई ब्रह्मज्ञान प्राप्त छ, बोधिसत्व प्राप्त छ, अब ज्ञानको योभन्दा बढी सीमामा पुग्नु पर्दैन भनेर जब उहाँहरूलाई अहङ्कार उत्पन्न हुन्छ भने अब हाम्रो कुरालाई त टाई टाई फिस, हातिया हातिया फुस्सा, एक कानले सुनाउने अर्को कानले उडाइदिने गर्नुहुन्छ। यो फ्याक्ट तपाईँलाई भन्दैछु, रेक्टिफिकेसन जरुरी छ। पार्टीभित्र जुन ढङ्गको
त्यस्तो कुरै सुन्दै नसुन्ने पार्टीमा चाहिँ किन बस्नुभएको छ है?
होइन, यस्तो नि, पार्टी सुन्नुहोस्, नेता अस्थायी हुन्, पार्टी स्थायी हो, अझ देश स्थायी हो।
खासमा के स्वार्थ छ तपाईँको?
पार्टी पनि बिग्रिन सक्छ, भत्किन सक्छ, फेरि निर्माण हुन सक्छ, त्यो ठुलो कुरो भएन। पार्टी भनेको देशको स्वार्थको प्रतिनिधित्व गर्ने हो। जस्तो हाम्रो राजनीतिमा सबभन्दा ठुलो विडम्बना के हो भने हामी कहाँ राजनीतिभित्र मानवीय अनुहार छैन, राष्ट्रियताको खडेरी लागेको छ, शिक्षा र संस्कारको कमी छ। तपाईँलाई म एउटा ओपन च्यालेन्ज गर्छु, आज यो निर्मम सत्य म तपाईँलाई भन्छु, नेपालको संसदमा 90% सांसद भ्रष्ट छन्। तपाईँलाई अचम्म लाग्ला, इन्क्लुडिङ ज्ञानेन्द्र शाही, रवि लामिछानेजीले पनि छाती ठोकेर नहिँडे हुन्छ, किनभने यो देशमा इलिगल तरिकाले 5 करोड रुपियाँ संसद विकास कोष अन्तर्गत लिनको लागि उहाँहरू मरिहत्ते गर्नुभएको थियो। धन्यवाद सर्वोच्च अदालत न्यायको मन्दिर।
ज्ञानेन्द्र शाही त यो राजावादी मुद्दा बोक्नेको त यो राइजिङ स्टारै हो नि।
त केही समय अगाडि उहाँको सोसियल मिडियामा अहिले भाइरल भइरहेछ, भिडियो जोडेर पनि हेरेका छन्।
उहाँको
अब राजतन्त्र सम्बन्धी उहाँले विस्मरण गर्नुभएको छ, राजतन्त्र यो देशमा आवश्यक छैन। पारसज्यूलाई उहाँले अपमानकारी ढङ्गले गाली गर्नुभएको छ, राजा ज्ञानेन्द्र र पारसज्यूलाई। यहाँ सुन्नुहोस् मेरो कुरा, उहाँ ट्रुली राजावादी होइन, यहाँ कोही पनि छैन। दुर्गा प्रसाई पनि हिजो गणतन्त्रवादी हुन्, अहिले पनि उनी माओवादीभित्रका भित्रिया मान्छे हो भनेर कतिपयले त्यो ढङ्गले गुप्तगु गर्ने मान्छे अथवा त्यहाँको गुमस्ता हो भन्ने विश्वास गर्ने मान्छेहरू छन्। खुद राजेन्द्र लिङ्गदेनको, कमल थापाको स्ट्रेन्थमाथि शङ्का गरिन्छ, सब स्वार्थको लागि परिचालित भएका यिनीहरू हुन् भनेर। र तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा म के गर्दैछु भने यो चाहिँ बडो महत्त्वपूर्ण छ। अहिले सांसदहरूले भत्ता सत्ता यी अक्रम बक्रम इधर उधर गरेर 2 लाख जति रकम बुझ्छन्। नेपाली जनताको पैसालाई भत्ताको रूपमा गरिब जनताहरूको पैसालाई 2 लाख रुपियाँ बुझ्नु अत्याचार हो, भ्रष्टाचार हो, यही भ्रष्टाचार हो। बाँकी भ्रष्टाचारी खोज्न तपाईँ अन्त हिँड्नै पर्दैन, सांसद स्वयं भ्रष्टाचार गरिरहेका छन्। अनि 5 करोड भइदिए भए त अत्याचारी भ्रष्टाचारी नै हुन्थे यिनीहरू। अहिले कुनै माइकलालले संसदमा उभिएर मैले घोषणा गरेको छु, कुनै दिन म पनि होला, मैले के भनेको छु भने यदि सबै सांसदको सहमति हुन्छ भने 100% तलब भत्ता क्यान्सल गरिदिने, 1 रुपियाँ नलिकन मन्त्री वा सांसद प्रधानमन्त्री बन्नुपर्छ, भोलिन्टियरी सेवा गर्नुपर्छ। किनभने यिनीहरू पोलिटिकल ब्युरोक्राट्स हुन्, कर्मचारी हुन्, जागिरे हुन्। तलबदार भएपछि त्यो राजनीतिक कर्मचारी हुन्, राजनीतिज्ञ होइनन्, होइन? जननेता कमरेड मदन भण्डारीको जस्तो इथिक्स छैन। अब मेरो अर्को प्रस्ताव के हुन्छ भने होइन, तलब भत्ता नलिने कुरा यदि स्वीकृत हुँदैन भने म चाहिँ मेरो 100% तलब भत्ता गरिबलाई दान गर्छु।
अवश्य पनि कुनै न कुनै दिन तपाईँ सांसद त बनिहाल्नुहुन्छ, यत्तिको बोल्ने मान्छे होइन, युवा नेता,
आशीर्वाद लागोस्, आशीर्वाद लागोस्, अझ आशीर्वाद दिनुहोस्, के भएर।
एमालेको एउटा भविष्य छ तपाईँसँग, तपाईँ जस्तै युवा नेताहरूमा। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
र मिलनजी, तपाईँसँग दह्रो खरो बहस हो। आज केही फन्टुस प्रवृत्तिको हामीलाई चर्चा गर्नु थियो। मैले प्लास्टिक सर्जरी पनि उतारिदिएको छु। मेरो कुरा धेरैलाई मन पर्दैन, किनभने म भविष्यसम्म लक्षित गरेर दूरगामी महत्त्वको सत्य बोल्छु। कतिपय कुरामा मेरा मिस्टेक भएका छन् भने मलाई माफ गर्नुहोला। Thank you so much. तपाईँको जनता टेलिभिजनबाट प्रसारण भइरहेका हरेक भिडियोहरूमा पोलिटिकल डिस्कोर्समा मैले एउटा दम देखेको छु। तपाईँलाई पनि निरन्तर भविष्यको शुभकामनासहित म बिदा हुन चाहन्छु। हस्त सबै दर्शकहरूमा नमस्ते।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीति, नेकपा एमालेको आगामी गति, दिशा, बाटो लगायतका समग्र विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो एमालेका युवा नेता पुण्य गौतम। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउने छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।